भिसी भनेको चाहिँ यस्तो के, अब त्यो दर्शकले त्यत्तिकै अब जिस्केर एउटा कमेडीको रूपमा भन्नुभएको हो, तर मैले चाहिँ त्यसलाई एउटा सामान्य कस्तो रूपमा लिन्छु भने अब कतिले चाहिँ दिदी भिसी भने के हो बताइदिनु न भन्छन् कि होइन, मलाई त थाहा हुँदैन। अनि
ए भनेपछि तपाईँ भिसीको विज्ञ।
केरा होइन, केरा भन्यो भने मान्छेले नेगेटिभ पनि सोच्छन्, यो एउटा खाने फलफुल हो केरा भनेको।
के र कि केरा?
केरा क्या बनाना, इङ्ग्लिसमा त बनाना भन्यो, अनि नेपालीमा केरा भन्यो भने मान्छे नेगेटिभ सोच्छन् होइन।
ए भन न, भन्नु नेपालीमा केरा भन्ने।
पहिला अरू एउटासँग लभ परे हुन्छ अनि पछि उसलाई छोडेर अर्कोसँग लभ परे हुन्छ क्या।
तपाईँको? ओहो, भनेपछि तपाईँ धेरै चालु हुनुहुँदो रहेछ है। नमस्कार, टक्क चिटिक्क परेर आउनुभएको छैन?
नमस्ते। छैन त्यस्तो मेकअपै गरेन मैले।
ए मेकअपै गर्नुभएको छैन? मेकअप नगर्दा त यति राम्रो हुनुहुन्छ, हाम्रो साथीहरू भुक्लु ढल्ने जस्तो अवस्था छ, झन् मेकअप गर्नुभयो भने कस्तो हुनु होला?
तपाईँ नै ढल्नुहुन्छ होला।
हो, म ढल्यो भने बर्बाद भइगयो नि फेरि।
अयो
तपाईँ फिल्म खेल्दै हुनुहुन्छ है?
होइन, पहिला पनि खेलिसके नै हो होइन।
फेरि पनि अर्को भनेको अर्को नयाँ फिल्म
अब खेल्यो भने भनौँला नि पछि ल।
तयार गर्दै हुनुहुन्छ, तयार हुँदैछ अरे भनेको मैले सुनेको थिएँ।
अब भयो भने म तपाईँलाई भन्छु।
हो, ल ठिक छ। उसो भएदेखि खेल्नुभयो भनेदेखि पहिलो रिपोर्टिङ त म गरिदिउँला उसो भए, होइन?
हुन्छ।
अहिले केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ म म्युजिक भिडियोतिर नै काम गरिरहेको छु। भर्खरै मात्रामा मेरो दुईवटा भिडियो रिलिज भइसकेको छ, गाउँकी मायालु अनि एउटा ऱ्याप सङ छ ओइ भाइ ओइ भन्ने।
ओइ भाइ ओइ भाइ भनेको चाहिँ त्यो के हो त? कस्तो त्यो शब्दले के बताउने? ओइ भाइ ओइ भाइ र्याप सङ
त्यो भिडियो चाहिँ कस्तो हुन्छ भने पहिला अरू एउटासँग लभ परे हुन्छ अनि पछि उसलाई छोडेर अर्कोसँग लभ परे हुन्छ क्या।
तपाईँको? ओहो, भनेपछि तपाईँ धेरै चालु हुनुहुँदो रहेछ है।
भिडियोमा
भिडियोमा मात्रै भयो, रियलमा चाहिँ कतिको हुनुहुन्छ ल भन्नुहोस्?
रियलमा त छैन त्यस्तो, रियलमा त त्यस्तो खासै केही पनि छैन मेरो,
ए केही छैन तपाईँको?
त्यस्तो लभ परे त्यस्तो छैन क्या।
ए लभ परेको छैन साँच्ची? बोयफ्रेन्डै छैन?
छैन छैन, साँच्चै हो के, साँच्चै हो,
होइन होला, झुटो बोल्नुभयो तपाईँले। हाँसिरहेको छु, मुखमा हाँसिराख्नु भएको छ, उत्तर दिइराख्नु भएको छ।
होइन साँच्चै हो के। ल अब पछि अब कोही मिल्यो भने सोचौँला।
कोही मिल्यो भने सोच्नुहुन्छ, मिलेन भने
हजुर, मिलेन भने छैन, यत्तिकै बस्नु पर्ला सिङ्गल।
सिङ्गल भनेपछि अहिले सिङ्गल हुनुहुन्छ तपाईँ?
सिङ्गलै त हो नि, को छ र जोडी।
होइन, मैले यहाँ नभए यहाँ त अहिले सिङ्गलै हुनुहुन्छ, तर तपाईँको साथ
होइन, त्यस्तो कुराहरूमा चाहिँ अहिले केही पनि सोचेको छैन मैले। अहिले आफ्नो कामलाई नै फोकस दिउँ भनिरहेको छु, त्यही नै हो।
कामलाई फोकस गरिराख्नुहुन्छ, काममा व्यस्त रहनुहुन्छ उसो भएदेखि।
हजुर
अनि तपाईँ अनि टिकटकतिर होइन धेरै हुनुहुन्छ, फ्यानहरू धेरै हुनुहुन्छ होइन? अब टिकटकतिर पनि मैले हेरिराखेको थिएँ, धेरैले I love you Divya, म तिमी बिना बाँच्न सक्दिनँ, कमेन्टमै आइराखेको हुन्छ क्या त्यस्तो तपाईँको।
हो र, हेर्नुभएको थियो?
किन देख्नु देखिँदैन त नि?
अब यस्तो हो, अब I love you भनेको त्यस्तो नराम्रो त होइन एउटा।
राम्रो हो नि, I love you भनेको हरेक व्यक्तिलाई बुवा मम्मी दाजुभाइ दिदीबहिनी हरेक व्यक्तिले गर्ने हुन्छ होइन? तर तपाईँ अब एउटा साथीले गर्ने, तपाईँलाई त्यहाँनिर जति पनि तपाईँको फलोवरहरू हुन्छ उहाँहरूले गर्ने I love you छुट्टै छुट्टै जस्तो देखेँ क्या मैले।
हजुर। ए भ्युवर्सहरूले त्यो बिचरा जिस्किनु भएको क्या, एउटा माया पनि होला होइन, माया नै दिएर नै मलाई त्यो त्यति जिस्केर एउटा मायाले भन्नुभएको होला,
ए मायाले भन्नुभएको होला,
जिस्केर भन्नुभएको क्या।
कहाँ जिस्क्यो भने यति राम्रै हुनुहुन्छ होइन, टक्क परेर हुनुहुन्छ, जिस्किएर होइन, मैले जिस्किएर होइन, रियल भने जस्तो लाग्यो।
हो, जिस्केर जिस्केर हो क्या। अरे त्यो टिकटकमा त के के आउँछ, के के भन्नुहुन्छ, के के भन्नुहुन्छ, अनि जेपिटी लेखा हुन्छ अनि कति धेरै।
के के भन्नु हो? तपाईँ हेर्दै बस्नुहुन्छ
म त त्यो हेर्दिनँ खासै, अब कहिले कहिले अब चाहिँ कमेडीको रूपमा होइन, अब कमेडीको रूपमा चाहिँ अब मैले पनि जिस्केर बोलिरहेको हुन्छु, कमेन्टको रिप्लाई दिइरहेको हुन्छु।
जिस्केर, अनि उहाँले जे पाए त्यही बोल्नुहुन्छ, तपाईँ रिप्लाई दिँदै बस्ने त नि।
कहिले कहिले चाहिँ यसो रिप्लाई दिएको हुन्छु, सधैँ चाहिँ होइन।
मजा आउँछ उसो भएदेखि होइन, उहाँहरूसँग रिप्लाई दिएर उहाँहरूसँग डिस्कस गरेर बस्नुलाई
होइन, यस्तो उहाँहरूसँग चाहिँ एउटा रमाइलोको लागि होइन, र हँसाउनको लागि, अनि अब उहाँहरूलाई पनि रमाइलो, मलाई पनि एउटा रमाइलोको लागि मात्रै रिप्लाई दिएको हुन्छु, नत्र भने त्यस्तो केही पनि छैन मेरो।
त्यस्तो केही पनि छैन। तपाईँहरू यो टिकटकमा नि अहिले पछिल्लो समयमा ट्रेन्ड चलेको यो भिसी भिसी भन्दा यो भिसी भनेको चाहिँ के हो रहेछ यो?
अब भिसी भनेको चाहिँ यस्तो के अब त्यो दर्शकले त्यत्तिकै अब जिस्केर एउटा कमेडीको रूपमा भन्नुभएको हो, तर मैले चाहिँ त्यसलाई एउटा सामान्य कस्तो रूपमा लिन्छु भने अब कतिले चाहिँ दिदी भिसी भने के हो बताइदिनु न भन्छन् कि होइन, मलाई त थाहा हुँदैन। अनि
ए भनेपछि तपाईँ भिसीको विज्ञ।
त्यति जिस्केर भन्छन् कि मलाई।
अनि त्यतिकै त तपाईँलाई सोध्दैनन् तपाईँलाई होइन, केही नजानिकन तपाईँलाई सोध्दैनन् होला।
अब मलाई नि के थाहा हुन्छ, उनीहरू सबै फेरि जसको लाइफमा पनि त्यस्तै गएको हुन्छ। अनि म चाहिँ अब सबैको आफ्नो अर्थ हुन्छ होइन, अब म चाहिँ त्यही हो, अब
अर्थ सबैको आफ्नो आफ्नो अर्थ हुन्छ भनेर भएन नि त, जे छ त्यो तपाईँले यहाँ बताउनु पऱ्यो नि त।
त्यो आफ्नो अर्थ हुन्छ, त्यही भएर म भी भनेको अब भैँसी पनि भयो, अब भोइस पनि भयो, भिडियो पनि भयो होइन। अनि अब सी भनेको जे पनि हुन्छ नि, अब सी भनेको अब चराउनु, चलाउनु, चलचित्र हुन्छ नि, अनि कल।
के हुन्छ के हुन्छ सी भनेको?
अनि त्यही भएर म चाहिँ कति प्रायः दर्शकहरूलाई चाहिँ भी भनेको भैँसी, सी भनेको चराउनु, अब गाउँतिर हुनुहुन्छ भने भैँसी चराउन जानु भन्छु म चाहिँ होइन। अब जस नेपाली ठेट भाषा भन्नुपर्दा चाहिँ भी भनेको भैँसी नै हो, सी भनेको चराउनु हो। अब इङ्ग्लिसको भाषा बुझ्नुभयो भने चाहिँ भी भनेको भिडियो, सी भनेको कल। अनि भिडियो कल गरेर आफन्त साथीभाइ दिदीबहिनीहरूलाई कल गर्न सक्नुहुन्छ होइन, सन्चो बिसन्चो सोध्न सक्नुहुन्छ, त्यही भनेर रिप्लाई दिन्छु मैले चाहिँ।
त्यो भन्नु उसो भएदेखि तपाईँलाई चाहिँ कतिको आउँछ त भिडियो कल?
मलाई त्यस्तो भिडियो कल त त्यस्तो खासै आउँदैन, किन साथीभाइ
ए भनेपछि त यस्तो है, त्यस्तो भन्नुभयो, त्यस्तो भनेको चाहिँ के हो? त्यस्तो भनेपछि चाहिँ अर्थ लाग्छ के?
मलाई त्यो भिडियो कल त्यो कामहरूको लागि
मलाई भिडियो कल आउँदैन, हुन्छ कल साथीभाइहरूसँग कल हुन्छ त्यो हो होइन, तर त्यस्तो भनिसकेपछि त्यहाँनिर केही न केही छ के?
त्यो त त्यस्तो चाहिँ आउँदैन भने क्या, त्यस्तो
त्यस्तो चाहिँ कस्तो होला भनिदिनुहोस् न त।
खालको भने त्यस्तो मान्छेहरू अब कति जिस्किने हुन्छ नि त, त्यस्तो चाहिँ हुँदैन भने क्या। त्यस्तो अब कल गर्ने त्यस्तो मलाई चाहिँ त्यस्तो होइन, हाम्रो आफ्नो साथीभाइहरू जस्तो हाम्रो मैले कल गर्ने भनेको
त्यस्तो चाहिँ कस्तो चाहिँ हुँदो रहेछ उसो भए ल, त्यस्तो कस्तो चाहिँ हुँदो रहेछ ल भन्नु। होइन मैले भन्न खोजेको सिधा भनिदिनुहोस् न, तपाईँले त्यस्तो चाहिँ आउँदैन भन्नुभयो नि, कस्तो चाहिँ आउँदो रहेछ त उसो भएदेखि?
त्यस्तो नराम्रो कुनै पनि आउँदैन मलाई, राम्रो पक्षको लागि एउटा सुटिङको लागि कलर
चोरको खुट्टा काट भन्दाखेरि हात निकालेको जस्तो गरेर तपाईँ अगाडि अगाडि गएर तपाईँ तर्सिँदै हुनुहुन्छ।
कस्तो का
चोरको खुट्टा काट भन्दाखेरि चोरले फुत्तै हात तान्थ्यो अरे कि, त्यस्तै तपाईँ त तर्सिँदै हुनुहुन्छ।
म त ल काट भने पनि काट्छु ल, मलाई काट्नु त म तर्सिन्न, किनभने म चोर छैन नि त, त्यही भएर।
तपाईँको बोली त्यही राखेको छ हो। ए भनेपछि तपाईँलाई त्यस्तो चाहिँ आउँदैन
छैन त्यस्तो नराम्रो कुराहरू।
भनेपछि तपाईँले पनि त्यस्तो कल गर्नुभएको रहेछ भन्ने पत्ता पाइयो।
त्यस्तो कल गर्नु भएको रहेछ
भिडियो कल
छैन, कस्तो भिडियो कल हो र?
बुवा मम्मीसँग भिडियो कल गर्नुहुन्न तपाईँ?
भिडियो यता आफ्नो बुवा मम्मीलाई कल गर्नु परेन र? ए बुवा मम्मीलाई त
अडियो कल मात्रै गर्नुहुन्छ त?
गर्छु, मेरो मम्मीहरूसँग त मोबाइल पनि त्यस्तो खालको मोबाइल पनि छैन।
तपाईँ किन तपाईँ किन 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 तपाईँ दसौँ दसौँ तर्सिनु भएको भन्नु त?
किन तर्सिनु र?
मैले बुवा मम्मीसँग भिडियो कल गर्नुहुन्छ कि गर्नुहुन्न भनेपछि तपाईँले बुवा मम्मीसँग भन्नु, मैले नेगेटिभ भने तपाईँले नेगेटिभ सोचिराख्नु भएको छ।
तपाईँ नेगेटिभ सोचेर भन्नुहुन्छ अनि म त सोचेको छैन त्यस्तो, किनभने म गल्ती गरेको छैन भने मलाई किन डर होइन, म गल्ती गर्नु चाहिँ भएन, गल्ती गरेको छैन भने जे भने पनि मलाई डर लाग्दैन, किनभने गल्ती चाहिँ गर्नु हुँदैन।
हो, गल्ती गर्नु भएन, डर लाग्दैन, डराउनु हुन्न, नबिराउनु नडराउनु होइन त।
एकदम सही कुरा हो।
भनेपछि साथीहरूलाई चाहिँ तपाईँले भिसीको बारेमा स्पष्टीकरण सबै प्रश्न पारिदिनुहुन्छ।
अब त्यो सबैले आफ्नो लाउने अर्थ हुन्छ, कसै यस्तो हो क्या, अब राम्रो कुरालाई नि कसैले नेगेटिभ रूपमा हेरिदिन्छन् होइन, त्यही कुरा नि अब कसैले राम्रो कुरा राम्रै रूपले हेरिदिन्छन्। जस्तो अब हाम्रो समाजमा के छ भने अब जस्तो अब होइन, जस्तो एउटा इक्जाम्पलको लागि मैले दिन्छु, अब केरा होइन, केरा भन्यो भने मान्छेले नेगेटिभ पनि सोच्छन्, यो एउटा खाने फलफुल हो केरा भनेको,
के र कि केरा?
केरा क्या बनाना, इङ्ग्लिसमा त बनाना भन्यो, अनि नेपालीमा अब केरा भन्यो भने मान्छे नेगेटिभ सोच्छन् होइन।
ए बनाना भन्नु नेपालीमा केरा भन्ने।
अब फलफुल हो भने त फलफुललाई नेगेटिभ सोच्छन्, अब मुला भन्यो मुलालाई पनि नेगेटिभ सोच्छन्, अब मुला त त्यो खाने कुरा हो होइन, त्यो खाने कुरालाई नै नेगेटिभ रूपमा ल्याइदिन्छ क्या मान्छेहरूले।
सोधिन्छन्, नेगेटिभ सोधिन्छन्, खानेकुरा
त्यही भएर हामीले चाहिँ जुनसुकै कुरालाई पनि त्यस्तो नेगेटिभ रूपमा चाहिँ लिनु हुँदैन भन्छु म चाहिँ।
नेगेटिभ रूपमा लिनु हुँदैन होइन। दिव्यालाई हरेक कुरामा नेगेटिभ लिइदिन्छन् होइन।
किन लिनु हो र बिना काममा?
त्यही त भिडियो कल गर्नु साथीहरू भन्दाखेरि नेगेटिभ लिन्छन् होइन, अब बनाना खानु भन्दाखेरि नेगेटिभ ल्याइदिन्छन्। यो चाहिँ किन रहेछ? यो चाहिँ त्यस्तो सोच्दिनँ के मान्छेलाई के?
अनि नेपालीको बानी नै त्यस्तै छ क्या, यो सब नेपालीको मनमा दिमागमा नै त्यस्तै नेगेटिभ कुरा मात्रै पसिसकेको छ क्या, त्यही भएर मान्छेले त्यही सोच्छन् क्या, अरू केही होइन।
तपाईँमा चाहिँ पसेको छ कि छैन?
मसँग त छैन, म त जे कुरालाई पनि म पोजिटिभ नै लिन्छु।
पोजिटिभ लिनुहुन्छ उसो भएदेखि होइन, हरेक कुरालाई नेगेटिभ लिनु हुँदैन।
हजुर। लेख्दिनँ म चाहिँ।
कतिले अब त्यही तर शब्द अब खालि त्यो अब भिजी भन्ने शब्द नि के त, भी भनेको भोइस पनि हुन्छ, सी भनेको कल, भोइस कल पनि हुन्छ होइन। अब भी भनेको भित्र, सी भनेको चलचित्र, भित्र गएर चलचित्र हेर्नु भन्ने अर्थ नि हुन्छ।
है त्यो चाहिँ कस्तो भयो त्यो चाहिँ?
त्यही भएर आफ्नो अर्थ लगाइ हुन्छ, त्यस्तो नेगेटिभ कसैले सोच्नु पर्दैन है, सबैले राम्रो सोच्नुपर्छ होइन, त्यही हो।
त्यही हो होइन, सबैलाई त्यही भएर स्पष्ट बुझाउनुहुन्छ तपाईँले,
हजुर, अब बुझाउनु नबुझ्नेलाई त बुझाउनु पर्छ, साँच्चै हो, सही कुरा हो।
सही कुरा होइन। अब अहिले गीत भन्नुभयो एउटा ऱ्याप गीत होइन, ऱ्याप गीतको थोरै गीत गाइदिनुहोस् न त टक्कलाई हो।
ऐ मलाई त ऱ्याप त आउँदैन, ऱ्याप गीत पनि आउँदैन।
अर्को गीत कुन छ, अर्को लोकगीत होइन कि के भन्नु,
अर्को गाउँकी मायालु भन्ने गीत।
अर्को गाइदिनुहोस् त थोरै दर्शकहरूलाई टक्कसँगले। बेसी
अनि म कहाँ गायिका हो त, अनि म मोडल हो नि त।
मोडलले पनि गाउँछ नि त, आफूले मोडल गरेको गीत अनि थोरै आउँदैन नि अर्को दिन, त्यो हुँदैन नि, त्यो हुँदैन।
अर्को दिन गाइदिन्छु नि त म, अरू कुनै दिन गाइदिउँला,
गाउने आजै गाउने हो नि, अर्को दिन भनेर हुन्छ? आज भोक लागेको छ भोलि खाना खान्छु भनेर हुन्छ?
त्यो अर्को दिन गाउँ। मेरो घाँटी बसेर कस्तो भइरहेछ क्या, अर्को दिन चाहिँ गाउँ।
ए घाँटी बस्यो, घाँटी त बिग्रियो भन्छन् मान्छेहरू, घाँटी बिग्रियो भन्छ, मेरो घाँटी अलिकति खराब भएको छ भन्छन्, तपाईँको बस्यो।
स्वर चिसोले दबाई खाइरहेको छु खोकीको। अनि त्यता सो त्यो घाँटी कस्तो भएछ नि, त्यो चिसोले अलि कस्तो गाह्रो भइरहेछ क्या बोल्नलाई, त्यही भएर हो।
यस्तो साह्रो हट हुनुहुन्छ तपाईँ होइन, अनि घाँटी बस्यो भन्नुहुन्छ, चिसो भयो भन्नुहुन्छ।
चिसोले त हो नि, यस्तो चिसोमा जाडोमा यस्तो कपडा लगाइरहेको छु होइन। मैले ज्याकेट त लगाएको थिएँ, तपाईँहरूले नि अब यो खोलेर इन्टरभ्यू दिनु भन्नुभयो, अनि मैले त खोलिदिएँ।
ए भनेपछि तपाईँलाई भनेपछि क्यामेरा देख्न साथ ज्याकेट खोल्न मन लाग्छ उसो भएदेखि?
त्यस्तो होइन, तपाईँले नि जबरजस्ती खोल्न लाउनु भयो मलाई।
अनि अरूले जे भन्यो त्यही मानिदिने?
मैले त्यस्तो होइन, तपाईँहरूले नि
अरूले जे अरूले खोल भन्दा खोल्ने, लगा भन्दा लगाउने, तपाईँ कस्तो मान्छे हो त ल भनिदिनुहोस् त।
म इमान्दारी त छु नि त, म त सोझो मान्छे, अब जे भनौँ होला त भने। अहिले त जाडो भयो होइन, पछिकै याद आयो त। अहिले जाडो हुँदाको ला व्यर्थै खोलेछु भन्नुभयो क्या मलाई चाहिँ साँच्चै।
ए भनेपछि अनि जब काम बिग्रिसक्छ अनि त्यहाँदेखि पछुताउने भनाइ छ नि मान्छेको, नेपालीको भनाइ छ नि, फुर्सदमा अरे हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने, यो
अब हाम्रो सबैको बानी नै त्यही हो नि। हो यही हो, साँच्चै यही भएको छ अहिले।
त्यस्तोमा तपाईँ पर्नुभएको छ काहीँ? फ्याट्टै भनिदिनुहोस् न, किन सोध्नु भएको भन्दा केही फरक पर्दैन, तपाईँको मनले भनिसक्यो अँ हो परेको छु,
कस्तो त्यस्तो पछुताउने? अब विभिन्न कुनै काम यो पछि यो गर्छु भनेर सोचिरहेको छ नि, अर्कै काम भइरहेछ नि, ला यो गर्नुपर्ने रहेछ भन्ने, त्यो त सबैलाई भइहाल्छ नि।
भइहाल्छ।
दिमागमा त त्यस्तै जान्छ।
किन भएको त त्यस्तो?
खोइ
अनि पूर्व जान्छु भनेर पश्चिम हिँडिदिने त नि त भएन नि त नि।
लौ, कति प्राय मान्छे होइन, कति प्राय मान्छेहरू एक ठाउँ जान्छ भने एक ठाउँमा झरेको त कति छ नि।
तपाईँ चाहिँ झर्नुभएको छ कि छैन?
हजुर
तपाईँ चाहिँ झर्नुभएको छ कि छैन?
छैन, म चाहिँ त्यस्तो झरेको छैन, अलिकति टाढा गएर चाहिँ झरेको छ, अब एक अर्को ठाउँमा गएर झरेको चाहिँ छैन।
ए भनेपछि त्यो ठाउँमा उत्रिनु पर्ने, त्योभन्दा अन्य ठाउँ पुगिसक्नु भयो।
होइन होइन, अलिकति पर के 5 मिनट गाडी रोक्न नभ्याए त्यो कहिले कहिले दिँदैन नि त ट्राफिकहरूले जहाँ पायो त्यहीँ रोक्न, अनि त्यहाँभन्दा अलि परै गएर रोकेको त्यस्तो छ, नत्र भने चाहिँ त्यस्तो छैन क्या।
ए भनेपछि जहाँ लग्यो त्यहाँ जानुहुन्छ तपाईँ।
किन जानु र जहाँ लग्यो त्यहीँ त।
अनि गएँ भन्नुहुन्छ तपाईँ आफै,
फेरि कहिले कहिले होइन, जस्तो म अनमनगर आउनु छ भने एकचोटि म एकचोटि अनमनगर आउँदाखेरि मलाई उता त्यो के अरे यो अनमनगरबाट उता के भन्छ अरे,
होइन हुने नै कहिले कहिले सधैँभरि त्यस्तो भयो भने त खत्तम भइगयो नि त। अङ्गना अब सिंहदरबार,
होइन क्या यो के अरे न्युज के अरे
न्यु प्लाजा, पुतली सडक,
हो त्यहाँ पुतली सडकभन्दा अलि यत्तिकै अलिकति पर हो, त्यहाँ रोकिदिएको चाहिँ छ एकचोटि, त्यही भन्न खोजेँ मैले चाहिँ।
न्यु प्लाजा त्यो पर उहाँ पुर्याइदियो तपाईँलाई, राम्ररी देखेर पुर्याइदियो होला नि त, लग्यो होला नि त।
त्यस्तो होइन, खोइ मान्छेहरू एकदम धेरै कोचाकोच भइरहेको थियो, अनि म नि एक सुरमा लाएर मोबाइल चाहिँ चलाएर बसिरहेको थिएँ, त्यहाँ पुगेछु।
मोबाइलको धुनमा उहाँ पुग्नु भएन कि कसैको यादमा?
एकचोटि चाहिँ त्यस्तो भएको छ। त्यस्तो याद त कसैको के छैन हौ त्यस्तो मलाई साँच्चै मनमा
कसैको याद आएको छैन, त्यस्तो याद दिलाउने कोही छैन उसको भएदेखि।
छैन, त्यस्तो त छैन।
भरे हेरिराख्नु होला नि, बेलुका फोन गर्छ म तिम्रो यादमा बाँच्नै सक्दिनँ भन्ने, अहिले गफ गर्छ यहाँ मोबाइलमा, अरे क्यामेराको अगाडि गएर भन्ला नि फेरि।
होइन नि, त्यस्तो होइन, साँच्चै हो। मेरो त काम बेगर त फोन कसैको नै आउँदैन। एउटा कामको लागि सुटहरूको लागि चाहिँ कल गरे हुन्छन्, नत्र भने चाहिँ
गर्ने त कामकै लागि नै, फकटमा त किन कल गर्ने होइन?
त्यही सुटिङहरूको लागि चाहिँ कल आएको हुन्छ, नत्र भने चाहिँ
ए सुटिङ बाहेक अरू कलै आउँदैन तपाईँको?
त्यस्तो आउँदैन।
भएपछि भनेपछि त एक वर्षसम्म सुटिङ भएन भने तपाईँको कलै आउँदैन।
अब साथीभाइहरू कहाँ छ, के छौ, के गर्दैछौ भन्ने त त्यो त कल त भइहाल्छ नि, त्यो अरू अन्यथा हुन्छ नि। त्यो जेपिटी
अनर्थ भनेको चाहिँ के रहेछ त्यो चाहिँ?
जेपिटी त अब मान्छे अब बोलेर जिस्कौँ भन्ने त्यस्तो जिस्किने त्यस्तो टाइपको चाहिँ हुँदैन भन्न खोजेँ।
त्यस्तो चाहिँ हुँदैन। दिव्यालाई जिस्किन, हाँस्न, बोल्न आउँदैन।
त्यस्तो त खासै आउँदैन हौ मलाई, साँच्चै हो भन्नुपर्दा।
हाँसिराख्नु भएको छ त अनि आउँदैन भन्नुहुन्छ, फेरि
हाँस्न त आइहाल्छ, तर
बोलिराख्नु भएको छ।
गफ गर्नलाई क्या, गफ गर्नलाई कस्तो गफ,
ए अहिले गफ गरेको होइन, रोको उसो भए।
बात गर्नलाई क्या, बात गर्नलाई।
अहिले बात गर्नुभएको होइन उसो भएदेखि तपाईँ अहिले बात गर्नुभएको होइन, बोल्नुभएको होइन, हाँसेको होइन, यो पनि एउटा बात गरेको त हो नि अनि, होइन?
अहिले मैले इन्टरभ्यू दिइरहेको, दिइरहेको यो प्रत्यक्ष हो नि त, अनि फोनमा चाहिँ भन्न खोजेँ।
ए भनेपछि प्रत्यक्ष आउँछ, अप्रत्यक्ष केही गर्न आउँदैन। ल
प्रत्यक्ष होइन, यस्तो के त, यस्तै इन्टरभ्यू दिन मात्रै आएको।
ल कोही हुनुहुन्छ भने यहाँनिर हेरिराख्नु भएको छ भनेदेखि दिव्यासँग अप्रत्यक्ष बोल्ने होइन, कि त प्रत्यक्ष भिडियो कल गर्नुहोस् कि प्रत्यक्ष भेट गर्नुहोस् उहाँसँग।
ए त्यस्तो चाहिँ होइन है, त्यस्तो चाहिँ होइन, त्यस्तो जेपिटी बोल्नुभयो तपाईँले,
ल मैले जेपिटी बोलेको छु
जेपिटी भन्नुभयो गाइस होइन।
होइन, मैले जेपिटी भनेको होइन, फेरि अनर्थ नलिनु। प्रत्यक्ष भेटघाट गरेर उहाँसँग बोल्न, दुःख सुखको गफसफ गर्न तपाईँहरूले चाहनुहुन्छ भनेदेखि आउनुहोस्, बोल्नुहोस् होइन।
दुःख सुख, दुःख सुख त्यो दुःख सुख त एकदम हाम्रो मिले जस्तो हाम्रो ऋतु भयो, ऋतु मसँग मिल्छ एकदमै होइन। अब उसँग कल गरेर हुन्छ उसँग।
साथीभाइहरू हुन्छ नि त अनि, आफ्नो साथीभाइहरू, अब बच्चामा सँगै खेलेको साथीभाइहरू, सँगै पढेका साथीभाइहरू, आफ्ना आफन्तहरू, अनि उहाँहरूसँग चाहिँ बच्चा बेला नभए
त्यस्तो साथीहरू त्यस्तो बच्चा बेला पढेको साथीहरू त कोही पनि छैन कन्ट्याक्टमा मसँग। त्यही यही फिल्डमा काम गर्ने मान्छेहरू मात्रै हुनुहुन्छ, कलाकार क्षेत्रमा काम गर्ने मान्छेहरू मात्रै हुनुहुन्छ।
सबैले बिहे गरिसके, उहाँहरू पनि हुनसक्छ, जो पनि हुनसक्छ नि त अनि भेटघाट गर्ने, आज भेटौँ न त, आज धेरै गलिएको छ, एकदम धेरै थाकेको छ, आज बोर भएको छ, आज भेटेर गफसफ गरौँ भन्ने हुन्छ नि त अनि, कि त्यो पनि नगर्नु तपाईँसँग
त्यो त जस्तो मेरै साथीहरू लेडिज साथीहरूसँग चाहिँ भेट भइरहेको हुन्छु म।
लेडिज साथीहरूसँग?
हजुर,
ए जेन्ट्स साथीहरूसँग चाहिँ हुँदैन।
जेन्ट्स साथीहरूसँग त त्यस्तो भेटघाट त्यस्तो गरेन।
कस्तो गरिएन, कस्तो गरिएन?
हजुर, भेटघाट गर्ने त्यस्तो छैन, त्यस्तो भेटे छैन भने क्या।
तपाईँको मुखले बताइराखेको छ
के बताउने हो र, साँच्ची हो क्या, किन झुटो बोल्नु ल।
झुटो बोलेको भनेर, तपाईँको फेसले बताइराखेको छ। ल हेरौँ त,
ओ जेपिटी होइन,
जेपिटी होइन,
जेपिटी
तपाईँले बाहिर मुखले चाहिँ बोलीले चाहिँ बच्चाले चाहिँ फ्याट्ट भन्नुहुन्छ, तर भित्रीदेखि मनदेखि नै आज मैले झुटो बोलेँ, यसलाई गाह्रो पर्ला त भनिराखेको हुन्छ के
चाहिँ मेरो मनमा त्यस्तो नै हुँदैन, जे छ त्यही बोल्ने मान्छे म, साँच्चै हो।
हो।